Welcome back to my video Banit vlog again. So आज चाहिँ दसैँको दिन, एकदम दिन पनि राम्रो छ। हिजोसम्म चाहिँ घनघोर घन्टागोल पानी परिरहेको थियो हो। कति जग्गा चाहिँ अब पुरा बिगार पनि गर्यो होला पानीले। तर आज चाहिँ मौसम मजाको छ, घाम पनि छैन, पानी पनि छैन। सो एभ्रिथिङ रेडी भइसकेको छ। अब चाहिँ हामी बाबाले पूजा गर्नुहुन्छ, त्यहाँबाट चाहिँ टिका लगाउने दसैँको। अब चाहिँ स्टार्ट भयो हाम्रो मुल्की दैलोमा चाहिँ फर्स्ट टिका लगाएको हो, पूजा गरेको हो। दुबो के के चाहिन्छ हौ? जमरा पनि चाहिन्छ आमा? जमराहरूले केटी रेडी छ उहाँ टिका लाउनुलाई। त्यो पनि एउटा जग्गा बनाउनुपर्छ। टक्क नागपञ्चमीको पोस्टरहरू टाल्दै आउँछ नि, नभए जहाँ पायो त्यहीँ टालिदिन्छ यिनीहरूले। यो खालीमा होइन, यो खाली। यो चाहिँ मैले अहिले बुढीको फोनबाट गर्दैछु। मेरो फोन चाहिँ पुरा स्टोरेज फुल भएर हो, भिडियो एडिट गरेको छुइनँ, कतिवटा स्टक भइराखेको छ। घरपट्टि आमा चाहिँ उहाँ हुनुहुन्छ, मेरो आमा बाबा, हाम्रो आमा बाबा। भयो यहाँको पूजा। ल अब चाहिँ हामी स्टार्ट गर्ने टिका लाउनु।
टाउकोमा छर्किदिनु न पहिला। टिका नलगाउनु बच्चा भएर जान्दैन। छोराले बोलेको बोल लागोस्, टिका घसेको पुरा होस्।
यहाँ
रोग कष्ट नलागोस्, रोग भएर आउनेलाई नि यस्तै मायाले बोलेर सुखी पाओस्,
कहिले पनि
कहिले पनि हात दुख्नु नहोस्।
गरेर म झर्किदिनु हुन्छ नि।
कहाँ अहिले? अब उहाँ नभएर पो त हौ। यहाँ त अब हामी आमा बाउ छौँ त, बुढीलाई पनि खुट्टा बुढीलाई पनि बाबा
ल यो चाहिँ हाम्रो दसैँको टिका।
ठुलै ठुलो बोकेर आएको छौँ किनभने निकै जग्गा जानु छ, त्यही भएर।
बोजूले सबैलाई लगाइदिइसक्यो, मलाई पो हतार, उहाँ देखेर आएर त हतारेको म।
अब आमाहरू चाहिँ हामी सबै चाहिँ बोजू घर जाने पर हो, त्यहीँ लगाउनुहुन्छ बाबा आमाले चाहिँ,
पैसा दिनु त यहाँ ब्यागमा हालिराख्छु यो नचलाउने।
आमा बाबाले।
त्यो आशीर्वाद राख्नु हामीले दिएको थियो।
Stay tune guys.
Bye bye.
ल बाई बाई भन्दिनँ आमा, आमा ल
भिडियो गरेको फोन काट।
Bye bye. By.
अन्त यहाँ चाहिँ हाम्रो बोजू हुनुहुन्छ। हाम्रो चाहिँ घरमा टिका लगाइसकेर हामी चाहिँ यहाँ बोजूकोमा गएँ। बाबा र आमाले चाहिँ पहिला बोजूको हातको टिका लगाउनुहुन्छ नि त, अन्त त्यही भएर हामी यहाँ जान्छ। बाबालाई चाहिँ बोजूले टिका लगाइदिनु भयो, आमाले चाहिँ लगाउनु भएन, किनभने आमाको चाहिँ ठुली आमा, हामीले चाहिँ माम भन्छ, माम खस्नु भएको थियो, त्यही भएर आमाले चाहिँ हामीलाई लगाइदिनु भयो चामलको टिका, आमाले चाहिँ चन्दनको टिका लगाउनु भयो।
हेलो गाइस, अहिले चाहिँ हाम्रो कतिवटा घर फिनिस भयो?
गनिन 5 6 7
I think हाम्रो मूल मेन हाम्रो घर छोडेर अहिले 1 2 3 4 5 6 7वटा घर चाहिँ खत्तम भयो।
8 घर।
अन्त 7वटा कि 8वटा।
मलाई देखाइदेऊ।
अन्त यो मान्छेको चाहिँ टिका छ निधारमा, मेरो चाहिँ यहीँ अहिले वासरुम गएको थिएँ, सक्यो पङ्गै झरेर। अन्त अब पर मितामा बोजू घर जाँदैछौँ हामी। त्यहाँदेखि त्यहाँबाट आएर मेरो माइती घर छ निहाल, अनि यहाँ आन्टी बोजू घर छ एउटा, अनि माथि प्रयासदा घर होला। प्रयासदा घर चाहिँ उतो परेको छ, जान्छ कि जाँदैन फिक्स छैन, तर अब जानुपर्छ होला सायद। सो हामी सबै क्लिप क्याप्चर गर्न सक्दैनौँ किनभने हामी न्युली म्यारिड त होइन, अलमोस्ट 3 इयर्स कम्प्लिट भइसक्नु आँटेको छ, तर दसैँ चाहिँ फर्स्ट भएर होला हामी सबै इच एन्ड एभ्री घर चाहिँ कभर गर्न सक्दैन।
टिका लगाइसकेको? ए बोजू नमस्ते।
एकछिनबाट भेट्छु। मैले मेरो रङ्गुको दिदी भेटेँ,
यहाँकै हो खासमा चाहिँ,
यहाँ के हो तर रङ्गुमा चाहिँ अब उसको रिलेटिभहरू छ, त्यही भएर हामी सानैदेखिको चिनाजाना थियो। अनि के पो भन्दै थियो भन्दा हरेक घरमा हामी क्लिप क्याप्चर गर्न सक्दैन किनभने हामी अब लाज पनि लाग्छ, फर्स्ट फर्स्ट भ्लग गर्दैछ, सो बुझिदिनुहोस् होला।
म चाहिँ लाज लाग्छ है भएकै कुरा।
मलाई नि लाज लाग्छ, यो त मैले कताबाट लुक्दै लुक्दै बनाइरहेको छु, तर होइन अब अलिक फेमस भयो भने त अब बनाउनै पर्छ होला।
यता हौ।
अहिले एउटा भ्लगर्स भेटेको थियो, त्यसले त लाज नमानिकन बनाइरहेको थियो, अब हामी त कसरी बनाउने है guys. So hope you guys can understand.
अँध्यारो न अँध्यारो भयो। हिँड हिँड उज्यालोमा। मेरो बुढीको आउटफिट यो चाहिँ।
And guys, this is my outfit of the day, दसैँको लुगा।
यहीँ बस्छ ल, उतापट्टिबाट गरिदिन्छु।
यो चाहिँ हो मेरो दसैँको लुगा गाइस। यो चाहिँ सायद 3 इयर्स पुरानो लुगा हो, तर यो चाहिँ एकपल्ट मात्र मेरो साथीको बिहामा लगाएको थिएँ मैले, त्यहाँदेखि चाहिँ लगाएको थिइनँ किनभने म मोटी भएको थिएँ। अहिले चाहिँ वेट लस भयो, लुज भएछ, त्यही कारणले गर्दाखेरि फिटिङ भयो, त्यही भएर यो लगाइराखेको छु। Hello guys, welcome back to our funny vlog. यो चाहिँ सेकेन्ड डे हो दसैँको। अन्त यो हामीले चाहिँ अहिले आन्टी बोजू घरमा टिका लगाएर माथि फारी जाँदैछौँ मेरो दिदीको घरमा टिका लगाउनु। अन्त त्यहाँदेखि चाहिँ हामी हाम्रो घर जान्छौँ रङ्गो, मेरो उसको ससुराली, मेरो माइत घर। सो अहिले चाहिँ हामी बाइकमा छौँ, बाटो चाहिँ खतरा खराब भएको छ, त्यही भएर मेरो बुढा चाहिँ बोल्नु सकेको छैन। म चाहिँ बाइकमै भ्लग बनाउँदै हिँड्दैछु। सो स्टे ट्युन, अब मेरो माइत घर गएको भिडियो भ्लग आउँदैछ। अब म मेरो घरको मान्छेहरूसँग 1.5 साल बेसीमा भेट हुन गइरहेको छु। ओ ए पुरा भन्दा नि पुरा एक्साइटेड छु। अब उनीहरूको रियाक्सन नै हेर्नुपर्छ, उनीहरू नि पुरा एक्साइटेड छ, फोन गरेको गरेको छ, कहिले आउँछ कहिले आउँछ, कति बजी आइपुग्छ, कहाँ कति बजी हिँड्छ भनेर अहिले हेर्नुपर्छ। के गरेका हामी चाहिँ अब नितु दिदीको घर जाँदैछ।
भिडियो गर्दा यो के को बोर्ड भन्छ?
म चाहिँ फर्स्ट टाइम जाँदैछु यो बाटो। यो चाहिँ सिङ्कोना हो, सिङ्कोना प्लान्टेसन। यही बाटो, यो चाहिँ म चाहिँ काममा यस्तोमै पर्छ मेरो ड्युटी चाहिँ। अब यो भिडियो चाहिँ दिदीहरूको लागि बाटो याद हुन्छ दिदीहरूलाई भनेर। यहाँ त अन्त दिउँसै अँध्यारो हुँदो रहेछ।
पानी साइलेन्सरमा खुट्टा नराख्नु है, पुरा तातो भइरहेको हुन्छ कि फेरि।
बाहिर राख्छु ल।
कस्तो दामी छ यो।
यो त सिङ्कोना हो कि रबर हो? यो त रबर पो होला त सायद।
सर्टमा भन्नु।
हामी चाहिँ अहिले नितु दिदी घरबाट निस्केर आएको। अब चाहिँ हामी माथि जाँदैछ, आमाहरू आइराख्नु भएको छ।
आमाहरूलाई भेट्ने साह्रो पऱ्यो मलाई हिँड्नु उकालो। अब चाहिँ आमाहरूलाई भेट्दा देखाउँछु गाइस।
नानी यो बोक्दिनँ ल म, उयो लाग्यो मलाई।
किन? अबे
हेरेको त अन्त केमा बाँध्नु भएको छ कि बेल्ट हो यो?
बेल्ट हो, निकालिदेऊ।
बहिनी, उयो दोकानको बहिनीले एकैछिन हेर्नु भनिदिनु नि।
अब फेरि रुमाल माग्यो भने चाहिँ
होइन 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 बहिनी, बाइक पनि साइड गरिरहेको छु कि, यसो याद गरिदिनुहोस् ल।
ल आमालाई ढोकिहाल्छु। आमालाई भेटेँ छोरीले। आमा
म चाहिँ भेटेँ।
मलाई के नि?
हेलो गाइस, हामी चाहिँ आज म चाहिँ मेरो घरको मान्छेहरू भेटिसकेँ। यहाँ मेरो दुईजना दिदी, खोइ दादा, दादा, दुईजना दिदीहरू।
नानी
तपाईँको टाउको घोप्टो पार्नु न, टाउको घोप्टो पार्नु न। यी दुईजना दिदी, यहाँ दादा, दादा त काले भएर देखेन। यहाँ नानी, नानी खोइ नानी, कान्टु भाउजू। आमाले चाहिँ हाई भन्दैन होला, मलाई थाहा छ हो। फेरि भनिदिनु न आमा। ओ हाम्रो आमा यहाँ सक्षम भाइ छ, हाम्रो ड्राइभर भाइ, भटाइ सरी भटाइ मेरो। अब एकैचोटि घरमा गएर भेट्छु। Okay bye bye.
आजको दिन सक्यो है।
आजको
तिम्रो नहाल केही राम्रो निक्लेन। तैँले मलाई के भनेको थियो सोच त।
हाम्रो दादा सेतै छ कि, अलिक उसमा बसेर अँध्यारोमा बसेर चाहिँ अलिकति काले देख्यो। मैले चाहिँ काले भन्दै मन दुखाउनु हुँदैछ हाम्रो दादाले हो। अब एकैचोटि घरमा गएर भेट्छु। यहाँ पुरा भिड उयो भयो, कालो कालो आयो सबैजना। हामी चाहिँ अब सामान प्याक गर्दैछौँ गाइस। यो त केराको चिप्स हो, यो बिस्किट छ कि है, यो बिस्किट चाहिँ कस्तो छ उयोहरूलाई दिने हो यो।
केराको चिप्स उसले खाँदो रहेछ हौ, तल प्रसाद बडाले पुरा मन पराउनु हुँदो रहेछ, भेनाले अस्ति पठाइदिनु भएको।
यो नयाँ घरमा क्या
डोरबेल ए ओडोबेल
होइन, यस्तो स्विचमा यसरी लगाउनु हो, लगाएर नि यहाँ यो यसरी राख्नु, त्यहाँदेखि यहाँ माथि त्यो कपुर गनाउने कपुर हुन्छ नि त्यो धुपबत्ती गर्दाखेरि, त्यहाँदेखि यहाँ राखेर चाहिँ यो स्विच यसरी अन गर्नु,
कपुर
के हुन्छ?
त्यो कपुर सबै घरमा फैलिन्छ।
Thank you, धन्यवाद।
यो दिप्ती दिदी र सृष्टि दिदीको लागि
आमाको
वाह, thank you. होइन सिटीको लागि
दुईजनै चलाउनु।
Thank you. Uncle गरौँ न नानी एकपल्ट।
चिप्स छ हो, ए
Thank you.
दिप्ती दिदी त्यति पनि खुसी भयो।
यी
म खुसी भएँ,
के करेला कटहर
कटरको चिप्स।
तिमीले पनि मलाई खुसी भयो।
यी
चिट्याक दिन्छ नि, चलाएको छ नि।
यहाँ हल्का हिउँ यस्तो उयो मात्रै हेर्नु
दा झरलाई अहिले त हेर्नु।
यस्तो चट्टी लगाउनु आमा, त्यो सस्तो राम्रो नलगाउनु, सक्दो कम्फर्टेबल, अलिक राम्रै लगाउनु, कम्फर्टेबल। खुट्टा दुख्ने घोडा दुख्ने बिमार तपाईँलाई यस्तैबाट निस्किन्छ।
ए
यो चाहिँ मेरो आमाको लागि गाइस।
नाप्नुहोस् त
नाप्नु त आमा भन्दा नि।
नाप्नु त भनेको ठिकै होला।
भएन भने
खुट्टा कम्ती राम्रो छ नि।
वाउ, टक्कै टक्कै।
ठाउँमै
के दामी देख्यो।
मेजरमेन्ट
आमाहरूको त नङहरू दामी छ नि हाम्रो।
खोइ मलाई के ल्याइदियो हौ, छिटो न हौ।
यो तपाईँहरूलाई त यति नै पो होला त सायद।
ए अहिले त्यही त, यतिको लागि चाहिँ म प्याक गर्नु भनेको हामीलाई।
त्यतिको लागि चाहिँ सामान अनबक्स गर्नुपर्छ भनेको। यो मेरोबाट ल, यो चाहिँ यो चाहिँ आमालाई दसैँको लुगा मेरोबाट है।
यो पुरानो सामानहरू दिनु भनेको मलाई चाहिँ
रिस्यो अहिले।
नयाँ नि हो। उयो छ त नानी, क्रिम छ।
होइन
ए अँ
ठुलो रहेछ। दिप्ती मन पर्यो? मन पर्यो? कलर हल्का रहेछ। यो चाहिँ मैले दसैँको लुगा मगाइदिएको।
के हो यो लिपस्टिक? छ्या, मलाई अलिक उयो कलर ल्याइदिनु पर्थ्यो नि त, कस्तो यो कलर?
Thank you.
ल यो कलर कस्तो दामी छ, यो लगाएर ग्लोसी खालके भन्दै थियो नि आमा,
आमा यहाँ आउनुहोस् न, म सुनाउ खुल्ला तपाईँले मन पराउनु खोजेको।
बाल छैन राम्रो भिडियो निस्किँदै।
धन्यवाद धन्यवाद।
ग्लोसीवाला खालके हो यो।
त्यो चाहिँ निस्क्यो नि बिचरा।
अन्त यहाँ अझै छ त है।
मलाई कस्तो कलर ल्याइदियो? खोल्दैन त नानी, खोलेको छैन रहेछ नि त।
दिप्ती र तपाईँको सेम कलर हो कि।
बस्छ भनेको।
एयरटेलको।
Thank you,
wow, thank you,
ए किन ल्याएको त्यस्तो साह्रो
thank you.
धन्यवाद धन्यवाद।
पैसाको खर्च?
अब चाहिँ म आमाको क्रिम चलाउँदिनँ, म मेरै क्रिम चलाउँछु।
तिमीलाई म धेरै धेरै धन्यवाद।
यो चाहिँ आमा उसले पठाइदिनु भएको मितु दिदीले ल,
आऊ चाहिँ गर्नुपर्ने
के यो?
यो बदाम र करेलाको चिप्स।
नित्य दिदीलाई धेरै धेरै धन्यवाद।
नानी, यो कसरी खोल्नु?
जाँदाखेरि
भइहाल्छ सबै। छेमा कुर्ता देखाउनु न।
भानी त्यो त उयो भइरहन्छ तिम्रो जस्तो।
खोलिबस्छ तर अलिकति उयो गरेर त।
टेप चाहिँ त्यहीँ यसो।
ओके गाइस, बाई बाई, हाम्रो प्याकिङ सक्यो।
अनप्याक हौ।
ए अनप्याक सक्यो। Hello guys, welcome to our third day of Dashain vlog. Today is third day of Dashain र अहिले चाहिँ म घरमा आइपुगिसकेको छु। म चाहिँ मेरो घरमा छ। अन्त यो चाहिँ हाम्रो माइत घरमा छ। यो चाहिँ हाम्रो घर हो। फिलहाल यो चाहिँ पुरानो old, this is our old house, this is our new house.
Good morning, good morning.
So मेरो टुर चाहिँ म बादमा दिन्छु। मेरो आमा, अब आमाले टिका लगाइदिनुहुन्छ, त्यहाँदेखि आमाले टिका लगाइदिएर यता मामा माइजू घर जाने, यहाँ काका काकी घर जाने, एकैसाथ तिनवटा घर चारवटा घर सकिहाल्ने। अस्ति हिजो परेङटाबाट तिनवटा घर सकेर आयो, अब फेरि यता तिनवटा घर जाने। सो अहिले भेटौँ ल। अलिअलि क्लिप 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 clip मात्रै लिन सक्छु म। तल घर त्यहाँदेखि डाइरेक्ट बडाबडीहरूको घर गएर गर्छु, सबै गर्नु सक्दिनँ म, क्याप्चर गर्नु सक्दिनँ। Bye bye, see you guys.
उता होइन आमा,
होइन ज्वाइँ हो ठुलो नि छोरी भन्दा। अन्त पहिला त ज्वाइँ चाहिँ ठुलो हो त, के भएको?
मलाई बडाले कसले लगाएको त?
बडा चाहिँ नजानेको
अब तेरो टर्न काटेको सानो भएको, झन् सानोदेखि सानो भएको।
अन्त मैले ढोक्नुपर्छ
होइन नि हौ, ज्वाइँको गोडा धुनुपर्छ अन्त क्या।
किन आउँदैन मलाई ढोग्नु?
खुट्टा नछुनु पो त आमाको।
दिप्ती आइज, बस्नु न नानी।
सृष्टि दिदीले 500 रुपियाँ नोट, मलाई सृष्टि दिदीले पैसा कम दिँदैन अहिले टिका लगाएर 500 रुपियाँको नोट।
के हो नानी यो?
इनो त्यो मोजुल ल्याएको इनो।
नानी त्यो अघिको केराको उयोहरू खोइ यहाँ?
नानी हातमै थाप्नु अलिकति हुन्छ।
हाँ
बनाएको छ? बनाएको छैन। ल
ए
खुट्टा पो त गऱ्यो।
नानी
खै कहाँ छ त्यो केरा? खोलेको सक्यो?
छ त।
खोलेर म बनाउँदै गर्छु नरेका घर त्यहीँ गइहाल्छ परबाट आएर।
ढिलो हुन्छ। दिप्ती छिटो न हौ।
यो नि होइन, यो नि होइन, ऊ
घरमा राख्दिनँ है
टोटल
बन्द गर्नु
आमाले।
चारवटा प्याकेट छ।
होइन नानी, घरमा त्यस्तो मन पराउँदैन भने
होइन, खानुपर्छ त्यहाँ।
होइन आउने जानेलाई दिनु।
हजुर
त्यही त।
मलाई ठुलो दिदी र आमाले चाहिँ लगाइदिनु भयो, सानो दिदी कहाँ हराउनु भयो खै, पैसा दिनुपर्छ भनेर भागेको हो कि, तर होइन त्यस्तो छैन, ऊ त खुङ्दा चाहिँ दिन्छ।
पैसा दिनुपर्छ भने भाग्यो।
मेरो लुगा चाहिँ के गर्नु त,
ज्वाइँलाई कति दियो हाँ सिसीले?
जयलाई 300 रुपियाँ,
भन न
जयलाई 300 रुपियाँ।
हौडे
के हौ
म झन् उयो दिन्छु नि भन्ने रहेछ नि।
कान्छी हुनको फाइदा गाइस।
यहाँ ढोक, यहाँ यहाँ
दीपिकाले कराउला नि।
ए पैसा पैसा लिएर मैले ढोक्छ।
ढोक्नुपर्छ। तैँले यहाँ ढोक, हातमा थाप्दा हुन्छ जहिले नि।
मैले
अँ हाल्छ त्यो त मैले पनि त्यसै गरेँ।
हाम्रो चाहिँ चामलको टिका हुँदैन कि, त्यही कारणले गर्दा विभूतिको टिका।
ल
पैसा ल्याउनु यहाँ
लु हौ लु,
चिया सोल्टो उसको दाम उठायो नि हौ उसले।
बिचरा ज्वाइँले त उयो भन्छ नि, छुट्यायो भन्छ नि अन्त।
होइन दिदी, हुन्छ दिदी,
अझै न हौ जयलाई 200 रुपियाँ दिनु न।
होस् त,
होइन
हुन्छ हौ, यो दिनु न, यो हुन्छ हुन्छ दिदी नदिनु, उसलाई दिनु हातमा उसमा
होस् त, पर्दैन होस्। ए यी
होइन उयो हुन्छ नि दिदी।
ऊ पो टप भयो त अन्त।
नानी हुन्छ
हुन्छ होइन नि।
लु जाउँ,
यो चाहिँ तास खेल्ने पैसा हो।
तास खेल्नुपर्छ। लु जाउँ जाउँ
म त घरमै धनी भएँ गाइस।
देखाइदेऊ, ज्वाइँको पनि देखाइदेऊ त्यहाँ पैसा।
यो चाहिँ हामीलाई सब बिचरा हाम्रो
200 रुपियाँ मात्रै बाँकी लाग्दो रहेछ।
मेरो घरबाट उठेको यो सबै। खोइ मेरो हाम्रो बाई बाई, घरमा लगाइसकेँ।
जाउँ ल, अब यस्तो पाराले हुन्छ।
अब चाहिँ गाउँ डुल्नु जाने।
जाउँ, आमा गएको ल हामी।
ल हेलो गाइस, हामी चाहिँ अहिले बाजे घर जाँदैछौँ, बडी घर र काका घर सकेर हो। ए यो बाटो आएको हो, पानी चाहिँ परिरहेको छ। सो हामीले चाहिँ छाता ओढेर, योपालि चाहिँ हिले दसैँ हो, छाता ओढेर घुम्दैछौँ। के भन्नु छ?
मैले चाहिँ प्रे गरेको थिएँ कि घाम नलागोस्, दिन राम्रो होस् भनेर, तर यस्तो पानी परोस् भनेर प्रे गरेको थिइनँ भगवान्। तर ठिकै छ, हिले दसैँ भयो। म त चप्पलमा छु गाइस, उसको चाहिँ सेतो जुत्ता छ, बिजोग भइसकिसक्यो ऊ।
ठिकै छ है, यादगार हुन्छ यस्तै दसैँहरू, मजा आइरहेको छ। तर हाम्रो फर्स्ट दसैँ हो नि त यता मेरो ससुरालीमा हो, त्यही भएर चाहिँ। यहाँ चाहिँ के मन्दिर हो नि?
मन्दिरमा
.
भुइँमा हेरेर हिँड ल, पुरा चिप्लो छ यो बाटो। यो बाटोमा चाहिँ
संसारी सिंहदेवी मन्दिर, संसारी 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 संसारी।
श्री सात संसारी सिंहदेवी मन्दिर अरे हो। यो बाटोमा चाहिँ मेरो बुढी पहिला नै लडेको हो, अलिक अलिक हेरेर हिँड।
यो बाटोमा चाहिँ होइन ल।
घरहरू चाहिँ यस्तो हुन्छ है, डाँडा काँडा पुरा हुस्से लागिरहेको छ। यस्तो हुन्छ, उता पारी केही देख्दैन।
मैले सब के अरे उयसमा लगाएको छु अहिले।
यो चाहिँ सबै कुहिरो लागिरहेको छ,
उता
बादल।
यहाँ देखाउनु न।
गोरुबथानतिर कता कता लगाएको छु अहिले।
ब्याचबाट सब आउँदै होला त अन्त।
आउँछ त्यतिकै आउँछ त्यो।
अन्त मामा चलाक बुद्धि
अब पैसा तलब छैन मेरोमा, अन्त के गरेर खानु मैले? अन्त यो पेन्सन त किन त्यति 3000 रुपियाँले मासुको दाम कति पर्छ।
पेन्सन चाहिँ खै। तपाईँ लेबर थियो कि के थियो?
लेबर हिसाब भए त जति भइहाल्छ नि।
स्टाफको पेन्सन कति छ अहिले?
3000
स्टाफ
स्टाफ गर्दा त पोस्छ नि, 15-16 हजार त पुग्छ। हाम्रो त कहाँ हुन्छ 3000? हामीले 3000 त उयो शुक्रबारेमा गयो भने सकिहाल्छ।
हेलो भन्ने
यस यस यस
सन्चै हुनुहुन्छ भन्ने।
मेरो नातिनी अब त छैन बाबा।
हामी चाहिँ अहिले आइपुगेको छौँ सङ्केत दादाको घर, मेरो दादा घर। नानी हाम्रो सानो बुनिया चाहिँ बिमारी भइरहेको छ यहाँ। यहाँ हेर्नु, यहाँ हेलो भन्ने ज्वरो आइरहेको छ, ज्वरो आएर बसिरहेको छ हो। यता छामा काकाहरू चाहिँ कुकिङ गर्नु हुँदैछ। म चाहिँ यहाँ भित्र आएर नानीसँग बसिरहेको छु, म देखाउँछु ल। यो चाहिँ हाम्रो छ्यामा भर्खर,
दिप्ती के पुखाइदिउँ?
छ्यामा चाहिँ हाम्रो आमाको बहिनी, यहाँ हाम्रो काका भैँसीको मासु पकाउनु हुँदैछ। यो चाहिँ यो के को लागि हो काका? सुँगुर सागको लागि अरे। यहाँ हल्ला गरी यसरी दादा, सङ्केत दादाको दादा, दिपेश दादा, ठुलो दादा हाम्रो दिदी ज्वाइँ, बाजे बाबा खोइ जानुभएछ। हाम्रो भाउजू छोड्नु हजुर, त्यो छोडिदिनु।
कम्पिटिसन हुँदैछ यहाँ चाहिँ आमा छोरीको।
तिनवटा।
यहाँ चाहिँ काठ
पोकेमोन कार्ड भन न बहिनी, यहाँ देखाइदेऊ न फुपूलाई यसो गरेर।
के काठ अरे नानी यो?